भनेर मलाई यस्तरी रुवाएको छ होइन। उसलाई
कुकरको त्यो खुट्टा झोलले यस्तो गर्दो रहेछ।
मलाई जस्तो गरेको छ उसलाई पनि त्यस्तै होस्। कम्ती राम्रो देखेको छैन उयो घामले। अनि यतिको चाहिँ पाउनु पर्ने हुन्छ है दाजुभाइहरू। एकदम पाप त लागोस् साथीहरू।
यस्तो अप्ठ्यारोमा पनि एकचोटि झारेन हौ मलाई।
पछ्यौरी भन्दामा दुईचोटि मात्रै झरेँ। कस्तो दामी पो देखेँ त, वाउ। यो चाहिँ जस्तो आयो त्यस्तै प्रस्तुत गर्ने भने जस्तो, अब जस्तो भेटायो त्यस्तै त्यस्तै घोल्ने के घोलेको। एभ्रिवान, सेवारो एन्ड गुड मर्निङ। स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि। अनि म चाहिँ एकदम सन्चै छु, I hope हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको साथीहरू। अनि म चाहिँ मस्त लगाएर बिहान बिहान नुहाएँ, बिहान बिहान भन्दा पनि 9 बजिसकेको छ साथीहरू। अनि नुहाएर पनि मैले खाना पनि खाएँ। अन्त अनि मेरो भिडियोमा देखिन्छ भनेर क्या साथीले चाहिँ हेर्नु न त्यहाँनिर हालत खराब छ साथीको, हालत खराब। के गर्नु, अनुहार नदेखे पनि तिघ्रा देखिरहेछ। अनि साथीहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ यो बारम्बार भन्दै आएको हो क्या, subscribe for me channel, subscribe for me channel भनेर। अन्त साथीहरू सब्सक्राइब चाहिँ गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबले मलाई कति धेरै सपोर्ट मिल्छ साथीहरू, किन बुझ्नुहुन्न। अनि मैले हेर्नु न यहाँनिर कपालभन्दा ठुलो टाउकोभन्दा ठुलो त तौली नै बेरिरहेको छु कपालमा साथीहरू। अनि आजको दिन चाहिँ हाम्रो कस्तो जान्छ हेर्दै गर्नु होला है त। हामीले चाहिँ लुगा पनि धोयौँ। लुगा धुँदाखेरि चाहिँ किन भिडियो बनाउँदिनँ भने नि मैले एकछिन भए पनि फोन चार्ज होस् न त भनेर भिडियो बनाउँदिनँ क्या, अलिकति भिडियो पनि लामो हुन्छ। अनि हेर्न सक्नुहुन्छ लुगा हामीले धोएको। अहिले चाहिँ मस्त घाम लाग्यो, अघि चाहिँ घाम लागेको थिएन, अहिले चाहिँ मजाले घाम लाग्यो। अनि भर्खरै मुख चाहिँ धुँदैछु, नुहाउनु चाहिँ अघि नै नुहाएको, तर ब्रस र मुख चाहिँ अहिले मैले धोएको। कस्तो होला त म? भात त खाइसकेँ, भात त खाइसकेँ। उयो झर्नु आँटेको है, हेर्न सक्नुहुन्छ लुगा साथीहरू। छोरी मान्छेको सबैभन्दा धेरै चाहिँ सुरुवाल हुने गर्छ है साथीहरू, उता परदेखि ल्याएर यतासम्म चाहिँ। अनि यता हुनुहुन्छ। अनि मेरो फुलहरू हेर्नुहोस् साथीहरू, कति राम्रो राम्रो छ। यो चाहिँ भर्खर अब यसलाई चाहिँ यहाँ काटेर यहाँ रोपेको। यो उम्रिने, यो उम्रेको हेर्ने ठुलो मन छ मलाई साथीहरू। अनि यो पनि दामी भइरहेछ, यो पनि, यो पनि, यो पनि। अनि यो पनि अस्ति नै यो चाहिँ खुसीले मलाई गिफ्ट एक्सचेन्जमा दिएको हो। यो मर्छ होला भन्दै थिएँ, मरेन साथीहरू, खतरा बाँच्यो। किनकि हाम्रो सम्बन्ध खतरा रहेछ क्या साथीहरू, बुझ्नुभयो। मलाई लाग्यो मर्नै आँटेको थियो, मर्नै आँटेको थियो, यो हाम्रो सम्बन्ध खतरा रहेछ, त्यही भएर खतरा बाँच्यो। फेरि छिटो छिटो पनि बढेको छ क्या, मलजल पुग्यो क्या हो। अनि यो चाहिँ बिन्दिया र शोभादीले नर्सरीबाट ल्याएको अरे साथीहरू, किनेर। अब यो चाहिँ हाम्रो खोलाघारी हाम्रो गाउँमा लग्ने हो क्या साथीहरू। यस्तै छ हाम्रो चाहिँ पारा। अब मस्त भित्र बस्ने अनि अलिकति तातो पानी खाने अनि के गर्ने, अनि एकछिन पल्टिने, अनि एकछिनमा चाहिँ चोक जाने। म चोक जाने भनेको पानी खाने। अब पानी पानी। आहा, हेर्दा हेर्दै बुढो भइयो। अनि साथीहरू मेरो यहाँनिर नि डायरीहरू कति धेरै छ थाहा छ है। This one, this one, this one. पोखिदेऊ बाँधेका ती मनका सारा भावना, सुनौ केही साँचेका ती सुन्दर सुन्दर सपना।
त्यो पिङ्क कलरको यो सुको भन्दा त्यो
के रे
के गरेको?
साथीहरू, म चाहिँ समिराको घरमा आइसकेको छु। ऊ देखिस् देखिस् त्यहाँ म कस्तो देखिन्छु भनेर ट्राई गरेको।
अनुहार कालो देखिएको छ क्या। नहाले न।
समिराको कोठा हो साथीहरू यो चाहिँ। अनि हामी चाहिँ अहिले चोक जानु आँटेको।
उता यो कति छ त्यसले हेर्न।
चोक अघि जान्छु भनिरहेको थिएँ नि, सो त्यही भएर म चाहिँ चोक जान लागिरहेको छु। यहाँ चाहिँ हाम्रो दिच पनि आइसक्नु भएको छ।
जोसमा आइसक्नु भएको छ लोकलको उयो
खाना सुप।
यो चाहिँ निकालै हाल्दै त्यसलाई।
ल सुँगेर नि यहाँदेखि नै यहाँ जाँदै हुनुहुन्छ एकदम।
म त बास्नै हरहर नाकमा छ अनि नाकमा बास्ना नाकमा हरहर हरहर आइरहेको छ मेरो।
म चाहिँ अब एकछिन चाहिँ मेकअप गर्नु छोडेको क्या, किन भन्दा सनस्क्रिन मात्रै लाउनु पऱ्यो क्या दिनमा यसो 2-3
मेकअपले यस्तो हुन्छ भनेर।
धेरै राम्रो भएर।
पोतो आएर नि
मेकअप लाउँदा पोतो आउँछ।
मेकअप लगायो भने सनस्क्रिन लाउनु पाइँदैन। अनि दिनमा मान्छेले साथीहरू हामी चाहिँ पार्लर आएको छौँ। अनि पार्लरमा पनि यति काली देखेँ भनेपछि कति चाहिँ काली रहेछ त म। छ्या छ्या छ्या, म त के गर्नु नि अब, म के गर्नु अब, म के गर्नु। अनि यहाँ चाहिँ दिदीले यसो परेला ठेरिङ ठेरिङ गर्नुहुने रे। अब यस्तो नक्कल झक्कल त पार्नै पऱ्यो, हल्का राम्री त हुनै पऱ्यो होइन। कसो मनिता? राम्री हुनु चाहिँ छोड्नु भएन है साथीहरू, लत्तै छोडेर चाहिँ हिँड्नु भएन। जसो तसो यसो बाचुन्जेल राम्री चाहिँ हुनुपर्छ साथीहरू।
नखाएर घटेपछि चाहिँ राम्रो हुन्छ मेकअप यो मासु
अब मेरो चाहिँ यस्तै हो अनुहार होइन, के गर्नु, अनुहार मेरो चाहिँ एकदमै बिग्रिन्छ।
रोगी देखिन्छ
त्यही माथि यता पक्क यता पक्क यता पक्क गला, मुख मोटी मोटी पक्ची पक्ची।
मान्छेहरूको छाला हुन्छ क्या।
अब यहाँ काम सकाएर सर्लक्कै बाटो लाग्ने, कहाँ बस्नु। औ गर्मीमा त ढल्किनै पर्यो। के चिया खाएको हौ?
अहिले चाहिँ हामी लाग्यौँ मासतिर, केराबारीतिर होइन। बहिनीको भ्लग चाहिँ आज मबाट सुरु भएको। मैले नमस्ते यताउता भने गरिसकेको होला होइन। ए हो, अहिले चाहिँ हामी माथि केराबारी जाँदैछौँ। को को छौँ? समिरा, समिरा, रात पर लाग्यो, कम्ती राम्रो देखिएको छैन उयो घामले। किन लाउनु, म त लगाएको छुइनँ। भित्रभित्रै बाटो देखाउँछु है, कुनै धुलो बाटो नजाने। चस्मा लगाएको छ नि त तिमीहरूले। ल अब केराबारी पुगेर देखाउँछु, नभए जङ्गलमा देखाउँछु ल। लु है साथी, लु है साथीहरू, अहिले चाहिँ हामी जङ्गल पुग्यौँ। जङ्गल यता चाहिँ हाम्रो एमके अगाडि नै देखाएको छु, अब यसरी देखाउँछु। यो चाहिँ एमके हो, एमके हो। यस्तो गाडी कुदाउँदैछ है। अहिले चाहिँ हामी जङ्गल पुग्यौँ। अनि साथीहरू बेलुकानिर चाहिँ पानी परेकै रहेन रहेछ होइन। जङ्गलदेखि माथि चाहिँ ठुलो पानी परेको रहेछ, रोड भिजिरहेको छ। हेर्न सक्नुहुन्छ रोड पुरै भिजेछ, पानी परेको छ ठुलो। तर अहिले चाहिँ परेर पनि रोकिसकेको रहेछ। तल चाहिँ फेरि पानी परेकै छैन, यता चाहिँ पानी परिरहेको छ। प्रायः जस्तो जङ्गलमा चाहिँ पानी परि नै रहेको हुन्छ। यता हेर, अलिक अलिक गर। के साथीहरू यस्तो गर्दो रहेछ, लोकलको त्यो खुट्टा झोलले यस्तो गर्दो रहेछ। हामी चाहिँ अहिले होइन लोकल कुखुराको मासु खानु गएको भाउजूकोमा। अनि मलाई चाहिँ एकदम खानु मन लागेर हो, झोलसँग पुरै मासु खानु मन लागेर गएको। किनभने अब यतातिर पायो भने पनि ग्यासमा पकाएको हुन्छ नि त। अनि ग्यासमा पकाएको त्यति अब सबै के अरे उमालेर बनाएको हुन्छ कुखुरा पनि। अनि अब गाउँमा भनेको चाहिँ चुल्हामा आगोमा मस्त तित्तीहरू हालेर टक्क बनाएको हुन्छ, त्यसको बास्नै अर्को हुन्छ नि त। मेरो भोइस सुनेको छैन होला खासै। अनि त्यो भएर चाहिँ गाउँमा गएको खानालाई हामीहरू चाहिँ मस्त खाने अनि आउने। फाइनली साथीहरू केराबारी पनि आइपुग्यौँ हामीहरू। जङ्गल कटेर केराबारी आइयो। केराबारी ट्याक्क केराबारी। अब हाम्रो केराबारी तपाईँलाई पुलहरू देखाउँछौँ ल। हाम्रो पुल पनि छ नि यता, भाइरल पुल थाहा छ? केही थाहा छैन, बल्यो यहाँ छ हाम्रो दाइ। अघि देखेर ओइ भन्दो रहेछ नि, कहाँ गएको भने समिराको आएको भने समिराको आएको अनि हाँस्दै थियो। अँ हौ,
जे होस् भाउजूलाई माया गर्छ तिमीहरूले।
अनि लु जा भने मैले कि जा माथि नजाने जा भने हाँस्दै पो हिँड्यो त। हाम्रो केराबारी आयो।
छ कि छैन? खतम खोला पुल। कस्तो राम्रो देखियो। सिधै रोड जाने जाने मासतिर उकालो लाग्दिनु पर्ने। ए, अब हामी यहाँदेखि मासतिर जाने। दोबाटे खाजा घर पोरे।
ऊ पर हौ लकम्बे होटल।
उकालो।
पैसा पाउँदो रहेछ त हौ यत्रो यत्रो मान्छेहरूलाई पनि। अनि त्यो पनि तिन तिनजनालाई।
गाउँघरमा चाहिँ धानहरू पनि रोपेको छ कसरी।
ड्राइभरलाई पनि नमस्कार।
चुरी भन्ने कुरा लिए के लिए नि।
यसलाई त म मान्छु।
कसो अरे फेरि एकचोटि भन्छ यता।
यसलाई त म यस्तो सलाम ठोक्छु मान्छु।
यसलाई ड्राइभरमा मान्छौँ नि, म पनि मान्छु भनेको।
हो त। त्यो उफ्रेको बाटो, नाम्चेको बाटो।
कहिले? ए त अस्ति राजारानी जाँदा
अनि आमा कस्तो यस्तो अप्ठ्यारोमा पनि एकचोटि झारेन हौ मलाई।
म चिउरी भन्ज्याङमा दुईचोटि मात्रै झरेँ। म भएको यसलाई लडाइदिन्थेँ। सिधा कुरा, म त लडाउने हो, थाम्नै सक्दिनँ हौ म।
हो क्या, साँच्चै खतरा चलाउँछ क्या। मैले देखेँ।
के भएको भएको के मजाले हेर्छन् हौ मान्छेहरूले। हामी त साह्रै राम्री राम्री छौँ कि नराम्री पो छौँ कि
Oh my God! Wow!
कस्तो छौँ र मजाले हेर्छ त। ओइ हात यसरी पक्रिँदा पक्रिँदा गल्दो रहेछ, तिमीहरू गल्दैन?
गल्छ त,
आमै भिडियो बनाउनु
गरम गरम भएर क्या।
गाह्रो छ नि अङ्कल।
सजिलो छैन रहेछ है, भ्लग बनाउनु सजिलो छैन। कृपया हेरिदिनु होला नकाटिकन। हेर्नु मन लागेन भने पनि भिडियो चालु गरेर कामहरू गर्नु, अनि भरे कामहरू गरिसकेर आउँदाखेरि सकेको हुन्छ भिडियो। अनि कमेन्ट पनि गर्नु है। फेरि अफरोड छ, अब पिच भेटियो। के कुसेली किन्नु पर्यो भन्दै थिएँ।
ल साथीहरू, म चाहिँ चट्ट लाएर अब यसमा बस्ने। हेर्नु न, मेरो यहाँनिर पाउजू पनि छिन्द्रिङ छिन्द्रिङ छ।
मम्मी आउनु। ए
अनि हामी चाहिँ अब यहाँ आगो फुकेको छैन, अब हामी आगो फुक्न लागिरहेको साथीहरू।
आगो फुक्न गर्ने हामीलाई भन् गर्छ।
हामी चाहिँ अनि एक्कासी यहाँ माथि समिराको घरमा आएको छौँ।
तैँले सेवारो गरिन हाँस्दैछस्?
समिराको घरमा आएको छौँ किनभने हामी लोकल कुखुरा खान आएको हो साथीहरू, स्पेसल।
ढोग्दै नानी सेवा लोकल कुखुरा भोलितिर चाहिँ बिहान 8 बजीतिर चाहिँ तयार हुन्छ होला लोकल कुखुरा चाहिँ।
अब पकाइ पोलाइ चाहिँ फेरि हामी आफैले गर्नुपर्ने हुन्छ यहाँ। लु सुरुवात साथीहरू।
आगो म बेर्नु होला नि।
अब आम्मामा चप्पल कहीँ जत्रो छ त,
मान्छे त ठुलो छ त।
बाजेको बाजेको नदेखाए यता लाज हुन्छ।
लु फुकौँ त।
केले फुक्ने?
पहिला पहिला मलाई यस्तो लाज लाग्थ्यो, के देखाएको होला, यस्तो त नदेखाउनु नि हौ भन्थेँ।
बल्ल बल्ल माइत आउन आएर सुई सुई आफै काम गर्नु कस्तो हुन्छ?
बिजोग रमाइलो
मजा त लाग्दैन नि।
कहिले बुहारी भएको
भाउजू बुहारी होस् जस्तो लाग्छ लाग्दैन तँलाई है?
लाग्छ नि, पालो पाइन्थ्यो, के गर्नु।
ए हो, तर
बहिनी भएको भए पनि पालो पाइन्थ्यो। बहिनी आज आएन। त्यो ढेँडीलाई मैले सम्झिरहेको छु। ढेँडो भिडियो त हेर्ला कतै न कतै।
हो, ठिक ठिक।
तर म त भेटेँ नि त यसरी म
लिनु जानु मिल्ने भए पनि जानु होइन
अनि टाढो छ नि हौ, पुग्छ अरे तल
त, जङ्गलै छेउमा भनौँ न डाँगी।
त गएको होइन,
जङ्गल छेउमा त नि। उहाँ रातभरि हात्ती कुदेर अरे उहाँ देखेँ त मलाई घरभन्दा ठुलो थियो भनेर सुनाउँदै।
ल जानुपर्छ नि।
लाइटर कहाँ राखेको छ नानी?
यसो कहीँबाट यसो फोन गर्नु नि है, त्यो मिसिङ भइहाल्यो नि अब।
यहाँ आऊ त। म
भात पनि बसाइसक्यो समिराले।
किचनको हालत यस्तो देखाउँदैछ यसले त। राम्रो छ, राम्रो
जस्तो छ त्यस्तै प्रस्तुत गरे।
राम्रो छ हौ, राम्रो छ।
के चाहिँ फ्रुटी जतिवटा आउँछ त्यतिवटा ल्याउने 100 रुपियाँको।
100को भनेको त
त्यति ल्याउने कुरा सुनेर जाऊ।
पानी
कुरा सुनेर जाऊ। अब मलाई एकदम भोक लागेको छ। अनि खान्छ त, खायो भने खा।
सबैलाई दिनु आँटेको यो जति फ्रिजको अलिक ज्वरो आएको बेला हुन्छ नि त, चिसो होला नि त मर्ने गरेको।
साह्रो हुन्छ होला है, नखाँदा पनि हुन्थ्यो। मम्मी नखानु है, साँच्ची ओइ साह्रो पो पार्छ त हौ कोही कोही बेलामा त।
कस्तो मजा आयो मलाई त।
हँ? तर म खाइदिन्छु। कोही बेला त साह्रो पो पार्छ नि फेरि।
खानु मन लाग्यो भने फेरि ल्याउनु त क्यामेरा।
नै नै क्वाक क्वाक चाहिँ खोइ त।
सो साथीहरू ओभर मजा आयो मलाई चाहिँ यो खानुलाई। अनि हामी चाहिँ चाउचाउको चटपटे बनाएर खानु लागिरहेछौँ, ताकि कुखुराको मासु पाकिन्जेल हो क्या होइन, हामी यसो रोकथाम।
रोकथाम को लागि सास त अजाउनै पऱ्यो जसरी।
अनि लु तैँले बनाउने होइन यो कुखुरा कान्छीले होइन?
ए म्याडम, तिम्रो पो त काम त यो त।
त्यसो नभन्नु, म त तिमीहरूलाई अरू खटो गर्ने यहीँबाट काम गर्ने।
लास्ट ठगुवा ठगुवा मिना कुमारी।
नो नो यस
कुमारी पनि नाम राखिदिइहाल्यो
ठगुई मिना कुमारी।
हो त, म त कुमारी हो त, मिना कुमारी लिम्बू जस्तो आउँछ त्यस्तै प्रस्तुत गर्छ। एकदम मिठो लाग्यो, फेरि ल्याउँछस्?
भयो।
कस्तो आनन्द भयो मलाई नै।
फोन आयो, फोन आयो, ले मेरो उठाउनु त पर्यो।
कसको चाहिँ?
कसरी कसको फोन आउँछ अरे?
हेलो, ए हेलो हेलो, के अरे उठाएर हेर्न, हेलो भन्नु नपाइ पो काटिसक्यो।
भन। ए कान्छीलाई दिएको छैन आज। ल हाई भन्नु एकचोटि भ्लगमा।
लु पर्दैन भन्नु,
यस्तो गरिस् भने त बैमान नगर है। लु छिटो हाई
यस्तो बेइज्जत नगर न हौ बुनु।
जङ्गलबाट निस्केकोले हाई भन्छ काहीँ।
गर्न त। ए म त यो त क्लिपमा पो हालिदिन्छु। लु छिटो भन्, हाई भन् न भाइ,
के चिराउँछस् हौ?
देख्ने त रहेछ।
उही सबै
छिटो। अँ सबै भयो।
त्यो भएर बेइज्जती नगर्नु।
हाई भन्न त।
हाई साई भन्नु पर्दैन क्या।
हाई।
हाई
अँ यति गर्नु पऱ्यो त। सेवारो भन्न अब।
के को सेवा र न
जय मासी सेवारो भन्नु क्या।
ल
कसको फोन आउँछ अरे ओइ फेरि भन् त।
वकिल साहबको
वकिल साहब
हँसायो बता।
भाउजूलाई क्या, त्यसलाई पनि बिरामी छ कि त्यसलाई पनि जीवन दिनु पऱ्यो भन्दा साथीहरू अब चम्ची चाहिँ सानो हुँदो रहेछ, अनि अब केमा घोल्ने घोल्ने होइन, मेरो पालो जे भेटाएँ त्यही हानिदियो।
जस्तो आयो त्यस्तै प्रस्तुत गऱ्यो भने जस्तो, अब जस्तो भेटायो त्यस्तै घोल्ने।
त्यस्तै
के घोलेको? जीवन जल साथीहरू।
जीवनजललाई घोलिदिएको के खानु पऱ्यो अलिकति तागतमा भएपछि।
यता वकिलको फोन आएर फेरि हेरेको हेरेको छिटो गर्न।
कता वकिलको फोन आयो?
वकिलको फोन आएर
घरको वकिल होला होइन, पुग्यो त भनेर हो कि।
होला नि, त्यत्रो उयो त्यस्तो ठुलो ठुलो उच्च स्थानमा बस्ने मान्छेहरूको वकिलको फोन आइरहेछ। राम्रै साली भने चाहिँ ब्याग राम्रै छ गर्दै देखाइन्छ। फोन काट्न आँटिसक्यो छैन।
प्याज छैन। साथीहरू हाम्रो भालेको नाममा हाम्रो पोथीलाई चाहिँ खान लागिरहेछौँ आज हामीले। अब यो पनि भाले, यसले पनि भालेको जस्तै काम गर्छ कि फेरि गर्नु चाहिँ होइन, पोथीलाई पनि भएन। ठाउँमा के अँधेरो हौ यस्तो।
गराएर चाहिँ मर्न आँट्यो।
कान्छी यता हेर्नु त तेरो,
कसलाई?
तैँले के गर्नु आँटेको अरे? आमामा खुकुरी एउटा खिचौँ न एउटा।
म चाहिँ चामल धोएर आन्टीलाई देखाइदियो भने
आमाम चामल धोएर अरे यता।
यता चामल धेरै साथीहरू कहाँ उयो हाल्ने यो दुई यस्तो नदेखा न हौ बुढो।
यहाँ।
होइन पोथीलाई चाहिँ एउटा हेर्नु न, पोथीको बिजोग भयो साथीहरू। ल मार मार।
कसले त पानी उम्ल्यो
ए पानी त भग भग उम्लिरहेको छ।
लु, कति पानी बसाल्नु पर्ने हो?
तेरो फोन चार्ज भयो कि भएन?
उही 8% भयो। ल तेरोमा हालेर भएन, अर्को चार्जरमा हाल्दा टाउकोमा हाल्दा मात्रै भएको। मासाले कति साह्रो तातो आथा छिटी गयो नि हौ तातो पानी,
ओके
साह्रो डर लाग्छ।
यता फेरि मेरो फाल्टै काम छ कि फेरि यो चक्कुले फेरि एउटा केही नकाट्ने रहेछ त्यसका बाबु।
ऐसा काट्छ त यिनीहरूले त। अनि
भयो।
हाम्रो त काट्नु हुँदैन भन्थ्यो होइन सानोमा। त्यो बुढा
मलाई उसले यस्तो भनेर मलाई यसरी रुवाएको छ होइन, उसलाई कसम पाप त लागोस् साथीहरू। मान्छेलाई यसरी रुवाएर छोड्नु भनेको पाप होइन साथीहरू।
बितामा हो त्यो।
तपाईँहरूलाई के लाग्छ, मान्छेलाई रुवाउने त्यत्तिकै, मान्छेको फिलिङ्ससँग खेल्ने?
आमामामामा
Why why why? मलाई जस्तो गरेको छ उसलाई पनि त्यस्तै होस्।
कसलाई दिदी?
कसलाई त्यो पनि देखाइदिनु न त।
मलाई यस्तो गरेको छ नि साथीहरू, मलाई यस्तो गरेको छ नि। प्र्याङ्क। मलाई प्याजले रुवायो साथीहरू, मलाई प्याजले रुवायो। पोलेर मरेँ। साथीहरू, कुखुरा चाहिँ यता हाम्रो कान्छीले बनाउँदैछिन् अनि हाम्रो चटपटे पनि यहाँ बनिसक्यो। यता हाम्रो कान्छी, यता कान्छीको पनि यता कान्छी।
कति मिठो भयो।
अनि यतिको चाहिँ पाउनु पर्ने हुन्छ है दाजुभाइहरू।
अहिले बुनु चला म।
आफै काट्ने आफै बनाउने, अनि कसैको आश गर्नु भएन यहाँनिर, आशमा बस्नु हुँदैन। कतिजना कान्छी, कान्छा,
विदेशबाट आइकन भयो है यो।
सफिरा, यो बुवाले खान्छ, यो बुवा, यो कान्छा, कान्छी, यता कान्छी, समिरा र म चाहिँ यहाँ।
आन्टी किन?
खाँदैन।
म खाँदिनँ, अलिकति खाएको पिरो खाएको।
समिरा लु जाऊ खाऊ। यो तिनवटा कस्तो दामी पो देख्यो त, वाउ। यो चाहिँ
त्यता पनि
छैन हौ राम्रो। यता हेर्नु, यता हेर्नु एकचोटि।
सुसो मुन्टा
नलजान हौ।
कान्छा छोरो हेर न।
हाम्रो कान्छा छोराले यता कुखुरा बनाउँदैछ भन्।
मेरो हात पोल्यो।
गर्मी भएर मऱ्यो त, देख्दैनस् भनेर ओझाइ पो दिएको त।
त्यस्तो भयो देख्छु हौ अहिलेसम्म त।
भिडियो त कहिले बनाइसक्ने?
मेरो हात चाहिँ साह्रै पोलो क्या छ्या, त्यही भएर हो।
गर्मी भयो। त्यो टाउको त अब त लगभग एक पाटा पाकिसक्यो।
ला
पाकिसक्यो, नहालिदिउँ पनि होस्, छोडिदे है।
यसो पोलिदिनु चाहिँ सुकुमुरले खान्छ।
यता फेरि मुन्टा
नदेखा न बुनु अब त।
त देख्दैनस् भनेर पो देखाएको त्यहाँ त। साथीहरू यहाँ चाहिँ यस्तो खतरा पानी पर्यो नि, आम्मा पानी पर्यो, पानी ठुलो। साथीहरू कस्तो मधुरो देखेको। हामीले चाहिँ कुखुराको मासु लोकलको सुपसँग चाहिँ मस्त खाना खाइयो। भिडियो चाहिँ गरिनँ। पानी यति ठुलो पर्यो यहाँनिर, पानी यति ठुलो पर्यो, कस्तो अनुहार देखेको छ। पानी यति ठुलो पर्यो, त्यही भएर फोन सोन झ्याप्प मारेर भात खाइयो।
हिजो अस्ति तल माइन्दा बनेर चेरी भन्ज्याङको यो गल्यो टिकटक बनायो।
अनि साथीहरू कति अँध्यारो देखेको। अनि साथीहरू भिडियो चाहिँ के कस्तो लाग्यो? हामी चाहिँ एक्कासी यहाँ माथि आइपुग्यौँ। अनि अब चाहिँ भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न लागिरहेको साथीहरू। मेरो भोइस चाहिँ सानो सानो सुन्छ यस्तो गऱ्यो भने चाहिँ।
पनि राम्रो रहेछ है त।
सो यति भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।